यो आरोपको लागि आरोप होइन। डाक्टर स्वर्णिम वाग्ले आरोप लगाएर हामी दशकौँसँग पत्रकारिता गरेकाहरू, देश र जनताको पक्षमा बोलेकाहरू, कुनै एउटा पात्रको विषयमा हामी टिका टिप्पणी गरेर त्यसलाई बदखै गर्नुपर्ने कुनै आवश्यकता छैन। हाम्रो कुनै पर्सनल इन्ट्रेस्ट छैन।
स्वर्णिम युगमा नेपाललाई लाने भनेर व्याख्या गरिन्थ्यो हिजोका दिनमा अर्थमन्त्री स्वर्णिम वाग्लेलाई। साँच्चै 100 दिनमा असफल भएका हुन्, के लाग्छ तपाईँलाई?
अब तपाईँले महत्त्वपूर्ण सवाल उठाउनुभयो, अहिलेको जल्दो बल्दो विषय पनि हो यो र सबैभन्दा इम्पोर्टेन्ट प्रश्न पनि हो भन्ने मलाई लाग्छ। मुख्य कुरा के हो भने कुनै पनि शासकीय शासन सत्तामा पुगेको, जिम्मेवार पदमा पुगेको, त्यसमाथि पनि फाइनान्स मिनिस्ट्री भनेको त अब सम्भवतः प्राइम मिनिस्टर पछाडि नेपालको इकोनोमिक ग्रोथ कसरी गर्ने भन्ने विषयमा फाइनान्स मिनिस्ट्रीको जस्तो ठुलो भूमिका र फाइनान्स मिनिस्टरको जति ठुलो भूमिका सम्भवतः कुनै पनि मन्त्रालयको हुँदैन। भरे गृह मन्त्रालयलाई त्योभन्दा माथिल्लो श्रेणीमा राख्ने गरिन्छ। तर अहिले वरीयताक्रमको हिसाबले हेर्ने हो भने पनि स्वर्णिम वाग्ले प्रधानमन्त्री पछिको वरीयतामा हुनुहुन्छ। तर अर्थमन्त्री स्वर्णिम वाग्लेका सवाललाई लिएर विभिन्न प्रश्नहरू नेपाली जनताको मनमा नभएका होइनन्। उहाँको नेसनालिटीप्रतिको प्रेमको विषय र उहाँको विगत
ए उहाँलाई देश किन माया छैन?
देश विगत म आउँदैछु म यसको डिप एनालिसिस आज मैले गर्नेवाला छु।
तपाईँले के गम्भीर शङ्का आशंका उत्पन्न गराउनु भयो।
हेर्नुहोस्, कुरा के हो भने उहाँको विगत जसरी धुमिल छ,
तपाईँले सम्झिनुहोस् है फेरि, उहाँ चाहिँ
मलाई थाहा छ, डाक्टर आरजु राणाले उहाँलाई राष्ट्रिय योजनाको उपाध्यक्ष बनाएको।
तर अर्थविज्ञका रूपमा विश्वविख्यात, केही देशका त अर्थतन्त्र टाट पल्टिँदा उहाँले उठाउनु भएको भनेर समाचारहरू आइरहे, रासोपाले त्यही हिसाबले व्याख्या गरिरहेछ।
अहिले यो छोड, संसार सबै पढे लेखेका, सुन्नुहोस्, संसार सबै पढे लेखेका मान्छेहरूले मात्रै बनाएका छैनन्। संसार भिजुअल गर्न सक्ने मान्छेहरूले बनाएका छन्। संसार सपना देख्ने मान्छेहरूले बनाएका छन्। पत्रकार महोदय, पढे लेखेका मान्छेहरूले के गर्ने हो? पढे लेखेका मान्छेहरू अफिसमा बसेर सजेसन दिने हो, सुझाव दिने हो, यसो गर्न सकिन्छ भनेर सजेस्ट गर्ने हो।
ए आजको दिनमा स्वर्णिम वाग्ले सफल अर्थमन्त्री होइनन्
र अफिसमा बसेर उहाँ जस्तो वर्ल्ड ब्याङ्कमा काम गर्नुभयो अथवा एडिबीमा काम गर्नुभयो, कहाँ गर्नुभयो, एसेट्रा, त्यो कुरा छोडिदिनुहोस्।
हो,
तर फेर एउटा सफल अर्थमन्त्रीको परिचय स्थापित गर्न गाह्रो छ। फेरि उहाँको पृष्ठभूमि हेर्नुहोस् है, आरजु राणाले उहाँलाई राष्ट्रिय योजनाको उपाध्यक्ष बनाएको। आरजु राणा आरजु होइन नि, तपाईँको आरजु राणा, तपाईँलाई एउटा कुरा क्लियर कट, तपाईँलाई एउटा क्लियर कट के भनिदियो भने, बुढा नीलकण्ठबाट जसलाई लालमोहर लगाएर विभिन्न महत्त्वपूर्ण पदमा हिजो पदासीन गराइयो, ती पदासीन गराएका पात्रहरू के फ्रीमा पदासीन हुन्थे कि पहिला नै करोडौँ रुपियाँ बुझाएर हुन्थे?
त्यो त उहाँको विज्ञताका कारणले बनाएको। उहाँलाई बनाउँदाखेरि कङ्ग्रेसको पनि क्रेज बढ्ने भयो, सफल हुने भयो भनेर होला नि।
कम्तीमा पनि सुन्नु
स्वर्णिम वाग्ले त भनेछन् कि अरूलाई गर्दा भ्रष्टाचार गरे, उनले त आर्जु त्यो लगायत शेरबहादुर देउवालाई भ्रष्टको ट्याग, यिनीहरूले देश लुटे भनेर सार्वजनिक हिसाबमै एउटा तल्लो स्तरको गाली गर्थे, तर उनलाई गराउँदा चाहिँ भ्रष्टाचार गरेनन् अरे, उनले एक रुपियाँ पनि दिएनन् अरे।
सुन्नु सुन्नु सुन्नु, म तपाईँलाई क्लियरिफाई गराउँछु नि, म क्लियरिफाई गराउँछु नि। त्यो त मैले नै पैसा बुझाएर भएको भनेर त कसैले पनि भन्दैन।
किन माया गरे त्यति धेरै?
म चोर हुँ।
आर्जुले किन गरिन् त्यति धेरै स्वर्णिम वाग्लेलाई माया?
संसारको सबैभन्दा ठुलो चोरले पनि, संसारको सबैभन्दा ठुलो चोरले पनि चाहे त्यो बेलायतको महारानी भिक्टोरियाको माथिको सिरपेच छ नि, सिरपेचमा लगाउने हिरालाई कोहिनुर भन्छ मित्र, त्यो कोहिनुर नै चोरेर हिँड्ने मान्छेले पनि म चोर हुँ भनेर भन्दैन।
ए स्वर्णिम वाग्ले नि त्यति बेला पैसा बुझाएर गए, नियुक्ति खाए हो,
त्यो कारणले गर्दा तपाईँले बुझ्नुपर्ने कुरा के हुन्छ भने, स्वर्णिम वाग्लेले मैले आरजु राणालाई यति करोड बुझाएर म राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएको हुँ अथवा योजना आयोगको उपाध्यक्ष बनिसके पछाडि मैले बुढा नीलकण्ठ दरबारमा यति लगेर पैसा बुझाएको भनेर उनले भन्नेवाला छैन।
तर बुझाउन बुझाएका हुन्।
तर क्लियर कट रूपमा के हो भने आरजु राणा भनेको कि उधारो काम गर्ने कि हाताहाती काम गर्ने, तर उहाँ निःशुल्क काम नगर्ने।
तपाईँको आरोप है यो।
यो मैले भनेको होइन, कङ्ग्रेस वृत्तमा तपाईँले बुझ्नुहुन्छ भने सबै भन्छन्। हिजोसम्म त भन्न डराउँथे, तर आज देउवा दम्पति नै हङकङतिर भागेर गइसके पछाडि सबैले भन्छन्, मुखर भएर भन्छन्, निर्धक्क भएर भन्छन्, ढुक्क भएर भन्छन्। त्यो कारणले गर्दा अब दोस्रो उहाँको पृष्ठभूमिको बारेमा कुरा गरौँ। एउटा भ्रष्टाचारको जगबाट आएको, जगजगीबाट
सुशासनका लागि आएको मान्छेलाई तपाईँ भ्रष्टाचारी भन्नुहुन्छ फेरि।
आएको पात्र डाक्टर स्वर्णिम वाग्ले। र सेकेन्ड कुरा के हो भने,
ए भ्रष्टाचारको जगबाट आए स्वर्णिम वाग्ले, जनताले अलि बुझिराखेनन् कि सुशासन ल्याउनलाई भनिरहेछन् स्वर्णिम वाग्ले।
अब अनि सुशासन चाहिँ बुढा नीलकण्ठ दरबारबाट आउँथ्यो, आरजु राणाको निवासबाट सुशासनको पाठ पढाइन्थ्यो। मजाक गर्दै हुनुहुन्छ तपाईँ हामीसँग?
क्या त एउटा सुशासनको पाठ पढाइएको भएर बुढा नीलकण्ठ दरबार डढेको हो, क्या देउवा दम्पति कुटाइ खाएर भाग्नुपर्ने स्थिति आएको हो?
त्यसो भए रवि लामिछानेले मान्छे चिन्न सकेनन्।
होइन, त्यो कन्टेस्टमा के थियो भने जसरी म्यानिपुलेसन गरिएको थियो नि, त्यस पछाडि उनको ब्रान्ड एम्बेसडर त को बन्यो भने गगन थापा बने स्वर्णिम वाग्लेको।
हो।
देउवा किताबाट, यो देउवा किताबमा बसिरहँदा मैले फ्री एन्ड फेयर खालको मेरो फेस मैले नेपाली सोसाइटीलाई देखाउन सक्दिनँ, एउटा म नेसनल हाइटको एउटा फेस बन्न सक्दिनँ, किनकि जुन कालो दाग लागेको त्यो दागमा लतपतिरहँदा म के कारण हो, म त ठुलै मान्छे हो, म त हिजो म यसरी काम गरेको वर्ल्ड ब्याङ्कमा भन्ने यो पाठ कसैले सुन्नेवाला छैन भनिसके पछाडि उनी गगन खेमातिर गए। म तपाईँलाई एक एक हेर्नुहोस् है, आज यो केवल भावावेशमा आएर भनेको, स्वर्णिम वाग्लेलाई बदखाइ गर्न भनेको कुरा होइन, यो त तथ्यगत रूपमा हिजो गरेका उनका कुकृति र कुकर्महरूका बारेमा हामीले बोल्दैछौँ। र गगन थापातिर गइसके पछाडि के गर्यो भने उनलाई नेपाली कङ्ग्रेसमा गगन थापा टिमले के गर्यो भने वासिङ मेसिनमा डिटर्जेन्ट पाउडर लगाएर धुने काम गर्यो, उनको मार्केटिङ गर्ने काम गर्यो गगन थापाको टिमले गर्यो।
ए पहिला धुनी काम चाहिँ गगन थापाको टिमले गर्यो।
त्यो गरिसके पछाडि उनी नेपाली सोसाइटीमा के भयो भने एकदम ठुलो यिनी विद्वत हासिल गरेका मान्छे हुन् र आधा आधी अङ्ग्रेजी मिसाएर पनि बोल्छन् र आधा आधी नेपाली पनि बोल्छन् र नेपालीमा पनि शब्दावली राम्रो छनौट गर्न सक्ने क्यापासिटी छ र उनीको ट्युनिङ राम्रो छ, स्टेसन पज भन्छ क्या हाम्रो पत्रकारिताको भाषामा होइन है। अनि रेडियोमा काम गर्नेहरूको डिबी पुग्यो कि पुगेन भन्ने हुन्छ होइन, साउन्डको त्यो डिबी त्यो लेभल पुग्यो कि पुगेन भन्ने हुन्छ।
हो, लेभल
त्यो सबै कुरा म्यानिपुलेट गरेर बोल्न सक्ने र सोसाइटीमा कस्ता खालका कन्टेन्टहरू बिक्छ भन्ने कुरा चाहिँ सम्भवतः धेरै युट्युबमा काम गर्ने साथीहरू हुनुहुन्छ कन्टेन्टमा खेल्ने, उहाँहरूलाई भन्दा अधिक चाहिँ डाक्टर स्वर्णिम वाग्लेलाई थाहा छ
शब्द छैन। ए सोडिमाले युट्युब चलायो भने अझै राम्रोसँग चल्छ।
होइन। त्योसम्म कुरा नगरौँ, अहिले हामी विशेष कन्टेन्टमा जाउँ। त्यो भइसके पछाडि चाहिँ के भयो भने जसरी मैले ब्रान्डिङ गर्ने काम गर्यो डाक्टर स्वर्णिम वाग्लेलाई गगन थापाको टिमले, त्यस्ता थुप्रै कार्यक्रमहरूमा हामी छौँ। जस्तो नेपालमा टेक्सटाइल म्यानुफ्याक्चरको विषयमा डिबेट चलाउने भनेर होइन, इन्डस्ट्रियल रेभोल्युसन कसरी गर्न सकिन्छ भनेर यिनीहरूले कार्यक्रम ब्याङ्क्वेटमा गगन थापा र त्यति बेला डाक्टर स्वर्णिम वाग्ले बसेर गरेको डिबेटमा म पनि रिपोर्टिङ गर्न गएको थिएँ एउटा सञ्चारकर्मीको नाताले। त्यस्ता थुप्रै म्यानिपुलेसनका कामहरू गरियो। नेपाली सोसाइटीलाई भनियो कि यो चाहिँ धुरन्धर मान्छे कोही छैन, नलेजफुल मान्छे कोही छैन, यो ग्रेटफुल मान्छे हो र मोर एन्ड मोर एक्सपिरियन्स हासिल गरेको मान्छे हो, यसले त नेपाललाई ठुलो तरक्कीको बाटोतर्फ लैजान सक्छ भन्ने खालको एउटा भ्रम छर्ने प्रयास गरियो। र त्यो भ्रमलाई ग्रिप गर्ने कसले खोज्यो भने त्यो स्वाभाविक त राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले तत्कालीन परिस्थितिमा एउटा मिडिया फेस पर्सनालिटी भएको व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिएको पनि थियो, किनकि एउटा राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय आकर्षणको केन्द्रबिन्दु कसरी बनाउने भन्ने अभियानमा रवि लामिछाने हुनुहुन्थ्यो। सम्भवतः यी सबै कुराबाट जानकार सम्भवतः रवि लामिछाने पनि हुनुहुन्थेन। उहाँलाई लाग्यो होला, हामीलाई जस्तै त्यति बेला लाग्यो होला, हामीलाई पनि लाग्यो डाक्टर स्वर्णिम वाग्ले राम्रै अर्थशास्त्री रहेछन्, विश्वविख्यात अर्थशास्त्री रहेछन्, यस्तो वर्ल्ड ब्याङ्कमा पनि काम गरेको, श्रीलङ्कालाई समेत सजेसन दिएको,
श्रीलङ्काको अर्थतन्त्र टाट पल्टिन लागेको अर्थतन्त्र उठाएको भन्ने हिसाबले आयो,
होइन टाट पल्टिने त्यो होइन, उहाँ त टाट पल्टिनेभन्दा अगाडि उहाँले सजेस्ट गरेको, उहाँले सजेस्ट गरिसके पछाडि टाट पल्टेको।
टाट पल्टियो। तर त्यो कुरा जनतालाई आएन नि त यहाँ कुरा हो।
राजा पाक्सेहरूको शासन जति बेला भाग्यो त्यहाँ होइन, राजापाक्सेहरूको शासन ढल्नुभन्दा अगाडि त्यो अर्थतन्त्र इकोनोमिक क्राइसिसकै कारणले गर्दाखेरिमा त्यहाँ ढलेको हो होइन। त्यो ढल्नुभन्दा अगाडि स्वर्णिम वाग्ले गएर सजेस्ट गर्नुभयो, त्यस पछाडि त्यहाँ म्यासिभ इकोनोमिक क्राइसिस भयो, मुलुक स्टेट फेलुअर नै भयो, त्यस पछाडि त्यहाँ विद्रोह पनि
उहाँको सजेसन दिनुभएको। ए तपाईँले गम्भीर एउटा प्रश्न उब्जाउनु भयो यहाँनिर।
भयो र
जसरी श्रीलङ्कामा उहाँले सजेसन देशी क्राइसिस भयो, अर्थतन्त्र टाट पल्टियो, देशै ब्ल्याकलिस्टेड हुने परिस्थिति सिर्जना भयो, नेपाल त्यही स्थितिमा आउन खोजिरहेछ।
हो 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 म आउँदैछु मित्र, आउँदैछु, म आउँदैछु मित्र, त्यहाँ पनि आउँदैछु।
अब उनी अर्थमन्त्री छन् आज।
अहिले ठ्याक्कै त्यो सिम्टम्स, त्यो सिनारियो कहाँ देखिन्छ भन्दा अहिले नेपालको इकोनोमी देखिन्छ। उहाँ अर्थमन्त्री भइसके पछाडि के के परिदृश्यहरू भयो त? यो आरोपको लागि आरोप होइन। डाक्टर स्वर्णिम वाग्ले आरोप लगाएर हामी दशकौँसँग पत्रकारिता गरेकाहरू, देश र जनताको पक्षमा बोलेकाहरू, कुनै एउटा पात्रको विषयमा हामी टिका टिप्पणी गरेर त्यसलाई बदखाइ गर्नुपर्ने कुनै आवश्यकता छैन। हाम्रो कुनै पर्सनल इन्ट्रेस्ट छैन, हामीलाई कुनै पर्सनल बेनिफिट छैन। तर भन्न के पर्छ भने मुलुकको इन्ट्रेस्ट के हो, देश कुन बाटोतर्फ जाँदैछ भन्ने कुरा चाहिँ हामीले आम जनतालाई जानकार गराउनुपर्छ, जुन कुरा हामी आज गराउँदैछौँ।
के के कारणले असफल भयो भन्नु, पोइन्ट आउट।
अब जसरी स्वर्णिम वाग्ले अर्थमन्त्री भइसके पछाडि सेयर मार्केट फल डाउनतिर गयो। अहिले पहिला बुल लगाउँदै साँडे मास्तिर चढिरहेको देखिन्थ्यो भने अहिले रातो मुख लगाउँदै साँडे कता झरिरहेको छ भन्दा
लगानीकर्ताहरू कार्यालयतिर गएर आन्दोलन गर्न लागिसक्यो सेयर हो।
ओह्रालो बाटो धितोपत्र बोर्डमा गएर तपाईँ आन्दोलनको चाहिँ देख्नु भएको झन्डै झन्डै 7 अर्ब रुपियाँ नेपाली सेयर बजार कोल्याप्स गरेको छ यो पछिल्लो समय, 7 खर्ब रुपियाँ।
अब कुन दिन तिनीहरू पनि आत्मदाह गर्ने पर्थ्यो नि हो।
अब यो तरिकाबाट अहिले अगाडि बढिरहेको देखिन्छ। धितोपत्र बोर्डमा कसलाई नियुक्त गर्यो धितोपत्र बोर्डको प्रमुखमा, र अहिले राष्ट्रिय वाणिज्य ब्याङ्कको प्रमुखमा कसलाई नियुक्त गरियो? यी सबै परिदृश्यहरूले के देखाइरहेको छ भने म सञ्चारकर्म गरेको मान्छे धेरै छुचो बोल्न चाहिँ मलाई नलगाउनुहोस् कृपया, मेरो आग्रह पनि छ। तर स्वर्णिम वाग्लेबाट पार लाग्नेवाला छैन भन्ने कुरा हामीले अलि अगाडि नै बुझेका थियौँ। तर प्रधानमन्त्रीले पछिल्लो समय बुझ्नुभयो। प्रधानमन्त्रीले बुझिसके पछाडि र प्रधानमन्त्रीको सचिवालय अहिले के गरिरहेको छ भने सिंहदरबारभित्र कतै भ्रष्टाचारका गन्धहरू त आइरहेको छैन भनेर सचिवालय अहिले पिएम सचिवालय सक्रिय छ। हरेक मन्त्रीहरू अहिले घुस खान डराइरहेका छन्। तर निष्फिक्री रूपमा रवि लामिछानेको ताकत देखाएर कसैले व्यवसायीहरूसँग असुली गरिरहेको छ भने त्यो अर्थ मन्त्रालयले गरिरहेको छ र त्यो पात्र डाक्टर स्वर्णिम वाग्ले हो। मलाई माफ गर्नु होला, म भन्न बाध्य छु, किनकि
ए सिंहदरबारभित्र आज यदि कसैले भ्रष्टाचार गरिरहेछ भने त्यो स्वर्णिम वाग्ले गरिरहेछन्।
बीवाईडी हो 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 निश्चय पनि, किनभने बीवाईडी प्रकरणदेखि लिएर बजेट निर्माणदेखि लिएर आफ्नो निर्वाचन क्षेत्रमा जसरी बजेट हालियो।
स्वर्णिम वाग्ले जस्तो विद्वान मान्छेलाई भ्रष्टाचार गर्नुपर्छ? तपाईँले गम्भीर आरोप लगाउँदै हुनुहुन्छ फेरि।
अब एउटा कुरा के नभन्नुहोस् भने यो धनका अगाडि महादेव शिवको पनि तेस्रो नेत्र खुल्छ भनेर भने त्यस को हुन् स्वर्णिम वाग्ले? के स्वर्णिम वाग्ले बिल गेट्स हुन्? के मार्क जुकरबर्ग हुन्? कि विनोद चौधरी हुन्?
विदेशमा अरबौँ पैसा कमाउन सक्थ्यो उनको विद्वता बेचेर, नेपालमा आएर गरिब देशमा अर्थतन्त्र बचाउनका लागि देश सम्झेर फर्केका होइन स्वर्णिम वाग्ले
यी कुरा नगर्नुहोस्। होइन होइन होइन, अर्बौँ रुपियाँ कमाउन सक्थेनन् उनी, करोडौँ रुपियाँ कमाउन सक्थे, तर नेपालमा भ्रष्टाचार गरेर उनी अर्बौँ कमाउने यात्रातर्फ उनी उन्मुख भइरहेका छन्
हो। भ्रष्टाचार बिना नेपाललाई सेवा गर्छु भनेर आएका हुन्। 1 करोड कमाउनु छोडेर अरब कमाउनु नेपाल आएका हुन्।
नेपालमा। र अर्को कुरा मैले उनको नेसनालिटीप्रति पनि मैले प्रश्न उठाएको थिएँ, उनको राष्ट्रियता कतिको बलियो छ त भन्ने विषयमा पनि म तपाईँलाई भन्न खोजिरहेको छु।
विदेशको अवसर छोडेर नेपालमा आएर देश बनाइरहन्,
सुन्नुहोस् सुन्नु, कृपया मलाई क्लियरिफाई गर्नु दिनुहोस् न। श्रीमती भियतनामी,
त्यो त व्यक्तिको पर्सनल कुरा हो नि।
सुन्नु पर्छ कुरा छोडिदिनुहोस् न। श्रीमती भियतनामी बच्चा बच्ची देशमा छन् छैन? छन्।
तपाईँले पनि बिहार्नु भएको छैन, भोलि विदेशी केटीसँग बिहा भयो भने अनि तपाईँको राष्ट्रियतामा प्रश्न छुट्याउने उठाउने।
तपाईँले मलाई तर्क दिन सक्नुहुन्छ, मलाई तर्क दिन सक्नुहुन्छ। र भोलि स्वर्णिम वाग्ले यदि नेपाली सोसाइटीमा स्वर्णिम वाग्ले भन्ने पात्र अलिकता बदनाम हुने बित्तिकै स्वर्णिम वाग्लेले आफ्नो जुन प्रोपोगान्डा जसरी देखाइरहेका छन् त्यो प्रोपोगान्डा असफल हुने बित्तिकै उनी के गर्ने हो त भन्दा लगेज बोकेर कुन इमिरेट्सको जहाज चढेर उनी जहाँ पहिले काम गर्थे, जहाँ उनी पहिले बस्थे त्यही नै जाने हो। त्यो कारणले गर्दा यो देशलाई माया त मात्रै व्यक्तिले गर्न सक्छ जुन व्यक्तिको परिवार यही छ, सन्तान यही छ, यही देशमा सन्तानको भविष्य देखिरहेको छ भने त्यो व्यक्तिले मात्र यो देशलाई माया गर्न सक्छ।
तपाईँको प्रश्नले अर्को प्रश्न पनि जन्माउँछ फेरि।
कृपया कृपया भन्नुहोस् न।
सभापति रवि लामिछानेका छोरीहरू पनि अमेरिकामै छन्, उनीहरूले पनि आफ्नो बुवाले नै यो देश बनाउँछ भन्ने विश्वास नगरेर नफर्केका हुन् भनेर प्रश्न गर्यो भने के गर्ने?
होइन सभापति होइन, त्यो त के हो भने रवि लामिछाने त देश बनाउने भनेर देशमा आएको होइन नि, सञ्चार कर्म गर्ने भनेर आएको। परिस्थितिले उहाँलाई राजनीतितर्फ डोर्यायो, त्यो सेकेन्डरी पाटो हो, सेकेन्डरी पाटो।
अहिले त देश बनाउने हुटुटे त उहाँसँग छ नि त। ए बालेन शाहबाट, ए रवि लामिछानेबाट पनि देश बन्दैन।
र अहिले रवि लामिछाने के हो भने रवि लामिछानेको चाहिँ हिजो अमेरिकामा भएको फ्यामिली भनेको डिभोर्स भएको फ्यामिली हो होइन। र मलाई लाग्छ छोरीहरूको
श्रीमती पो डिभोर्स भयो, छोराछोरीहरू त माया त लाग्छ नि त, आफ्नै सन्तान हुन् उनीहरू।
सवालमा चाहिँ उहाँले बाबुले निर्वाह गर्नुपर्ने सबै भूमिका त निर्वाह गर्नुभएको छ भनेर मैले भन्न सक्दिनँ, तर व्यवहारिक भूमिका आज पनि निर्वाह गरिरहनु भएको छ भन्ने अपुष्ट खबरहरू आउने गर्छ। र अर्को कुरा सुन्नुहोस् है, ठ्याक्कै अर्को कुरा, म त्यहीँ आउँदैछु है,
उहाँले व्यावहारिक, मैले एउटा यसैमा रोकेँ, व्यावहारिक कुरा सबै पुरा गर्नुभएको छ भने उहाँ उपप्रधान सहित गृहमन्त्री हुँदा वा ठुलो पार्टीको सभापति हुँदा किन छोरीहरूको नेपाल भ्रमण या बुवालाई बधाई शुभकामना यी कुराहरू किन आउन्नन्?
म आउँदैछु है।
होइन हो।
यो त प्रश्न हो नि त। एउटा खुसी छोरीहरू बुवाप्रति खुसी छन्, बुवाले दायित्व पुरा गरेको भए किन सफलता हुन्?
अब सबैतिर हामी प्रत्येक परिवारका नाल नाता गोता हामी कोतिर नजाउँ, किनभने रविको त फ्यामिली यही छ नि।
तपाईँले स्वर्णिमको कुरा उठाउनु भयो अनि रवितिर नउठाउने, किन पक्षपाती हुनुभयो तपाईँ?
देख्नु भएको छ नि तपाईँ, निकिता पौडेललाई देख्नु भएको छैन?
छोरीहरू कहाँ छन्?
निकिता पौडेलले छोराछोरी पाउनु होला नि त तपाईँले, अहिले खोजेर हुन्छ तपाईँले?
भएका छोरीहरूले त कमसेकम सुख गर्न दिनु पऱ्यो नि त।
होइन। अब यो कुरा के हो भने सुन्नुहोस्
आजको दिनमा ठ्याक्कै भन्नु, रवि लामिछानेबाट देश बन्छ भन्दैन ल भन्नु।
है, रवि लामिछानेबाट देश बन्छ, रवि लामिछानेबाट देश बन्छ, किन जनताले विश्वास गरेको छ त। तपाईँ हामीले बन्छ बन्दैन एउटा त कुरा भनौँला, तर्क गरौँला, तर्क वितर्क गरौँला, तर स्वर्णिम वाग्लेबाट बन्नेवाला छैन।
होइन, जनताले विश्वास त ओली प्रचण्डलाई पनि गरेको थियो नि, देश बन्यो त। तपाईँले जनताले विश्वास गरेछन् भन्नुभयो, जनताले विश्वास त प्रचण्ड ओलीलाई पनि गरेको थियो, देश बन्यो त बनेन नि, झन्डै दुई तिहाई दिएको कि होइन?
त सुन्नु न, त्यो परिस्थितिमा यदि रवि लामिछाने फेलियर भए, रवि लामिछाने भोलि शासन सत्ताको बागडोर हाँके र काम गर्न असफल गर्न सकेनन् भने जुन सजाय शेरबहादुर प्रचण्ड ओलीलाई नेपाली समाजले दियो त्यो सजाय भोलि रवि लामिछानेलाई पनि दिन्छ नि।
असफल भए।
त्यसमा तपाईँले हामीले हतार गरेर हुन्छ र?
केही दिन अगाडि मात्रै रवि लामिछाने र बालेन शाहको भेटघाट भयो
त्यसमा हतार गर्नुपर्ने कारण नै छैन मित्र। तपाईँले कम्पेरिटिभली भन्नुभएको थियो नि, रविका छोराछोरी र स्वर्णिम वाग्लेका छोराछोरीमा तपाईँले किन विभेद देख्नु हो भन्नुभएको थियो नि।
हो।
रवि लामिछानेका छोराछोरी त्यो चाहिँ जुन खालको चाहिँ छोराछोरी आफैमा छोराछोरी नै हो, सन्तान नै हो, तर परिवार के हो भन्दा डिभोर्स भएको परिवार हो। त्यसलाई अदालती प्रक्रियाबाट छिनोफानो गराएको छ हो, जुडिसरी प्रोसेसबाट त्यसको चाहिँ फाइनलाइज भएको छ कि आमाले के गर्ने, बाउले के गर्ने। तर स्वर्णिम वाग्लेको हकमा त आज पनि श्रीमती भियतनामी नै हो र छोराछोरी नेपालमा छैनन् र नेपालमा बस्ने पनि छैनन्। के भने एउटा नेपाललाई त के गरेको छ भने कमाउने अड्डा जस्तो बनाएको छ, लुट्ने बर्मलुट गर्ने अड्डा जस्तो बनाइएको छ। के गर्यो? छदम बसी अवतार देखाएर म के कान हुँ त्यो खालको
रवि लामिछाने र बालेन शाहको जुन भेटघाट भयो रवि लामिछानेको घरमा झन्डै 4
डिस्कसन मुख्य रूपमा बालेन र
घन्टासम्म सभापति र प्रधानमन्त्री बीच के चाहिँ भयो होला? कतिपयले आशंका गरिरहेछन् स्वर्णिम वाग्ले लगायतका मान्छेहरूको राजीनामादेखि लिएर मन्त्रीका पर्फर्मेन्सप्रति बालेन शाहको असन्तुष्टि, स्वयं प्रधानमन्त्रीकै कतिपय गतिविधिप्रति पनि असन्तुष्टि भन्ने कुराहरू बाहिरिरहेछन्।
होइन, म क्लियरिफाई गर्छु।
के हो यो खास कुरो?
झन् चाहिँ चाहन्छु 10वटा बुदामा चाहिँ छलफल भएको छ भनेर भनिन्छ, तर बाहिर आएको कुरा के हो भने, एक्सपोज भएको बाहिर आएको कुरा के हो भने 6वटा बुदा हो।
100 दिन
6वटा बुदामा विशेष गरी अर्थमन्त्रीको सवाललाई लिएर प्रधानमन्त्री बालेन शाहले भन्नुभएको छ। अब यो उहाँलाई डाक्टर स्वर्णिम वाग्ले नै अर्थ मन्त्रालयको जिम्मेवारी दिइरह्यो भने सरकारप्रति धेरै प्रश्नहरू उठ्छन्, मुलुकको इकोनोमिक क्राइसिस झन् झाँगिएर जान्छ र मुलुक पूर्णतया इकोनोमिकली फेलियर स्टेटतर्फ जान्छ। त्यो कारणले गर्दा स्वर्णिम वाग्लेलाई हटाउनु आजको अपरिहार्य आवश्यकता हो भन्ने कुरा चाहिँ उहाँले ब्रिफिङ गर्नुभयो सभापतिलाई। र के भन्नुभयो भने पार्टी सञ्चालन तपाईँले गर्ने हो, सरकार सञ्चालन मैले गर्ने हो। त्यो कारणले गर्दा स्वर्णिम वाग्लेलाई तपाईँले मैले हटाउँदै गर्दा पनि, मैले बर्खास्त गर्दै गर्दा पनि तपाईँले अब्जेक्सन गर्न चाहिँ पाउनुहुन्न है। उहाँले क्लियर कट भनेको कुरा त्यही नै हो। र सम्भवतः अबको एक महिनाको पिरियडमा डाक्टर स्वर्णिम वाग्लेले कुनै पोजिटिभ रिजल्ट दिन सक्नु भएन र यही यो डर्राबाट, यो हिजो आर्जु राणाको नियुक्ति खाएको डर्राबाट त उहाँ अगाडि बढ्नुभयो भने उहाँ आज आर्जु राणाले बनाएको अर्थमन्त्री होइन नि, उहाँ त राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाहको क्रेज, देशभर बालेनप्रति गरेको जनताको विश्वासको आधारमा राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको चुनाव चिन्ह घन्टी चुनाव चिन्हबाट उठेर निर्वाचित भएर आएको अर्थमन्त्री हो। उहाँले एउटा कुरा के बिर्सिनुहुन्न भने म आर्जु राणाले नियुक्त गरेको अर्थमन्त्री हो जस्तो गरेर काम गर्नु चाहिँ हुँदैन। त्यो खालको रवैयाको परिपाटीको चाहिँ काम गर्नुभयो र त्यही खालको भ्रष्टाचारको लिप्तमा उहाँ फस्नुभयो भने मुलुक दुर्घटनातिर जान्छ र त्यो दुर्घटनातिर जानभन्दा अगाडि नै जसरी प्रधानमन्त्री ध्यान आकर्षण जगाउनु भएको छ, प्रधानमन्त्रीको ध्यान पुगेको छ, त्यो कुरा चाहिँ एउटा पोजिटिभली भाइब्सको रूपमा चाहिँ लिन सकिन्छ पत्रकार मित्र। किनभने अबको एक महिनाभित्र पनि उहाँले पर्फर्मेन्स देखाउन सक्नु भएन भने हामीले हिजोसम्म मानेकै थियौँ नि, वर्ल्ड ब्याङ्कमा काम गरेको बडा राम्रो अर्थशास्त्री हो, अर्थ राजनीतिज्ञ पनि हो भनेर हामीले मानेकै हो।
तर यहाँ अर्थमन्त्रीलाई मात्रै पर्फर्मेन्स भएन भनिरहँदा प्रधानमन्त्रीका पर्फर्मेन्सका होइन, प्रधानमन्त्रीको पर्फर्मेन्समा नि त प्रश्न छ नि त।
तर पर्फर्मेन्स नदेखाइसके पछाडि हो म मेसी हुँ भनेर भएन क्या मित्र, गोल हान्नु पऱ्यो नि।
सुकुम्बासी बस्तीमा, होल्डिङ सेन्टरमा एउटा खोलाबाट उद्धार गरेर अर्को खोलामा, अर्को पोखरीमा, अर्को नदीमा लगेर राखे भन्ने प्रश्न छ। के हो यो खास?
अब
प्रधानमन्त्रीकै माथि प्रश्न छ। अब पहिला मेयर हुँदासम्म केन्द्रीय सरकारका कारणले मान्छे मरे, अब केन्द्रीय सरकारको सिंहदरबारमा बस्दै गर्दा होइन मेयरका कारणले, स्थानीय सरकारका कारणले भनेर दोष लगाइरहेछन्।
संसारमा यसको
यो के हो भनिरहेछन्।
पनि म क्ल्यारिफिकेसन दिन्छु, यसको पनि सही सही एन्सर दिन्छु म तपाईँलाई।
फेरि पत्रकार हुँदा नेतालाई गाली, नेता हुँदा पत्रकारलाई गाली, यो के हो खास?
महत्त्वपूर्ण प्रश्न गर्नुभयो के हो भने मुख्य रूपमा संसारभरि नै यसरी नयाँ राजनीतिक शक्ति जसरी उदाएर आउँछ, जनताको अपार समर्थन पाएर, त्यो राजनीतिक नेतृत्वलाई एउटा जिम्मेवारी के हुन्छ भने देश जुनसुकै हालतमा पनि बनाउनुपर्छ, विकास र समृद्धिको यात्रातर्फ अगाडि बढ्नुपर्छ। त्यो मूलभूत जिम्मेवारी हो। त्यो जिम्मेवारी पुरा गर्ने दुईवटा वे हुन्छ। एउटा वे हो कन्स्ट्रक्टिभ वे, अर्को वे हो डिस्ट्रक्टिभ वे। कन्स्ट्रक्टिभ वेमा के भनिन्छ भने सुकुम्बासी बस्ती स्थानान्तरण गर्नु छ भने अन्य ठाउँमा सुकुम्बासी बस्ती बनाएर जोखिमपूर्ण भएको ठाउँबाट अथवा खाली गर्नुपर्ने ठाउँबाट के गरिन्छ भने स्थानान्तरण गरिन्छ। तर त्यसको लागि के गर्छ, के लाग्छ भन्दा समय लाग्छ। कहिले पनि कन्स्ट्रक्टिभ वेबाट अगाडि बढ्यो भने त्यसले लामो समय त्यसले अकुपाई गर्छ। तर डिस्ट्रक्टिभ वे के हो भने सुकुम्बासी हटाउनु छ, हटाइहाल्ने, निश्चित समय तिनीहरूलाई होल्डिङ सेन्टरमा राख्ने, भरे पानी पऱ्यो दुई चारवटा अप्ठ्यारा परिस्थितिहरू निम्ति, तर अब तिनीहरूलाई कसरी म्यानेज गर्ने भन्ने चाहिँ एउटा फास्ट ट्र्याकमा काम गर्ने। र तर सुरुमा के गर्ने भने अगाडि देखेका कसिङ्गरहरू, अगाडि के के हटाउनु पर्ने छ, के के बाधा व्यवधानहरू छन्, त्यो सबैलाई सफा गर्ने, त्यो हुन्छ डिस्ट्रक्टिभ वे। अहिले सरकार कसरी अगाडि बढिरहेको छ, सरकारलाई ढिलो काम गर्ने छुट छैन, प्रधानमन्त्री बालेन शाहलाई पनि। अहिले सरकार डिस्ट्रक्टिभ वेमा अगाडि बढ्नुपर्नेछ कि पहिला सफा गर, पहिला क्लिन चट बनाऊ, त्यसपछि कहाँ के मेकिङ गर्नुपर्ने, के बनाउनु पर्ने, के बिल्ड गर्नुपर्ने, के रिस्ट्रक्चरिङ गर्नुपर्ने हो। प्रधानमन्त्री आफै पनि इन्जिनियर हो। त्यो कारणले गर्दाखेरिमा चाहिँ सरकार त्यो वेबाट अगाडि बढिरहेको छ। तपाईँहरू निश्चिन्त भए हुन्छ, केही पीडाहरू भए त्यसमा हामीलाई पनि दुःख छ।
तपाईँले पनि त रिपोर्टिङ गर्नु होला नि एउटा खोलाबाट अर्को खोलामा।
हो हो।
के हो यो चाहिँ? फेरि आफै इन्जिनियर बालेन शाह अनि बस्ती सार्दा एउटा खोलाबाट अर्को खोला झन् बढी डुब्ने ठाउँ के गरे हो तँ?
अब प्रधानमन्त्रीले निर्देशन दिने हो नि, प्रधानमन्त्रीले दिएको निर्देशनमा कसले इन्जिनियर, अब प्रधानमन्त्री इन्जिनियरिङ भए पनि त्यो बस्ती बनाउन जाने मान्छे त त्यहाँ पाल टाँग्न जाने मान्छे त इन्जिनियर त होइन। त्यो मान्छेले कस्तो ठाउँ लगेर पाल टाँग्यो भन्ने कुरा पनि त प्रमुख होला नि। तर भरे त्यसको इनिसिएन्ट कहाँ जान्छ भन्दा प्रधानमन्त्रीको उसमा जान्छ।
प्रधानमन्त्री आजको दिनसम्म चाहिँ सफल छन् तपाईँले भन्न खोजे अनुसार।
प्रधानमन्त्रीलाई नै त्यसको नैतिक प्रश्न गरिन्छ, त्यो पनि यथार्थ हो।
प्रधानमन्त्री आजको दिनसम्म सफल छन्?
पत्रकारहरूले खोला नालाबाट म आउँछु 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 मित्र, प्रधानमन्त्रीले खोला नालाबाट लगेर खोला नाला किनारमा किन राख्यो भन्ने प्रश्न चाहिँ तपाईँ हाम्रो जायज छ, जनताको पनि जायज छ, 35 वर्ष देश बनाउन नसकेका नाजायजहरूको पनि जायज छ।
तपाईँले सिधा एन्सर दिनुहोस्, प्रधानमन्त्री आजको दिनमा सफल छन्? आजको दिनसम्म हो। प्रधानमन्त्री सदनमा जान्छन् र हाम्रो सिमाना भारतले मिच्या छ र हामीले पनि भारतको सिमाना मिच्या छौँ कोही कोही ठाउँमा। म पनि प्रधानमन्त्री भएपछि थाहा पाएँ हामीले कहाँ कहाँ मिच्या रहेछौँ। तपाईँले पनि पत्रकारिता गरिरहनु भएको छ नि, कहाँ कहाँ हामीले मिच्या रहेछौँ
अब मलाई 3 मिनट बोल्न दिनुहुन्छ यो विषयमा।
बोल्नु न।
म अरू पत्रकार जस्तो हामीले कहाँ कसको भारतको सिमाना मिच्याएको छौँ भनेर खोज्दै हिँड्ने मान्छे होइन, राजसभाका कार्यकर्ता जस्तो कहाँ मिच्याएको छौँ भनेर प्रमाण खोज्दै हिँड्ने मान्छे होइन। तर म के बुझ्न सक्छु भने प्रधानमन्त्रीले जुन दिनुभएको स्टेटमेन्ट छ यसको भूराजनीतिक अर्थ कति गहिरो छ, कति डिप छ, यो कुरा म बुझ्न सक्दछु।
त्यो सही हो गलत हो?
यो कुरा बुझ्न सक्नेहरूले यो स्टेटमेन्टलाई ब्लन्डर स्टेटमेन्ट हो भनेर भन्न सक्दैनन्, राष्ट्रघाती स्टेटमेन्ट हो भनेर भन्न सक्दैन। यसको अर्थ बुझ्नु पऱ्यो नि गहिराइमा। राजनीति भनेको कहिले पनि सुल्टो बाटो सिधा देखेको वे बाटो हुँदैन, त्यसमाथि जियो पोलिटिक्स भन्ने कुरा त त्यो हुँदै हुँदैन, फरक कुरा हो मित्र जियो पोलिटिक्स भन्ने कुरा।
तपाईँ पनि अलिकति राजसभा निकट पत्रकार हो कि के हो खास?
म कुनै पनि निकट होइन। आजसम्म तपाईँले मेरो सुन्नुहोस्, मैले क्लियरिफाई दिन पाउनु पऱ्यो नि, के हो त प्रधानमन्त्रीले भनेको कुरा मैले एक्सप्लेनेसन गर्न पाउनु परेन।
त्यस्तो राष्ट्रघाती अभिव्यक्तिको बचाउ गर्दै हुनुहुन्छ तपाईँ। भन्नु न, क्लियर गर्नु न, भन्नु नि त, तपाईँलाई दिइरहेको छु।
कुरा के हो भने हामीले दुई देशका प्रतिनिधि मण्डलहरू बसेर, भारत र नेपालका प्रतिनिधि मण्डलहरू बसेर भारत र नेपालको सीमाङ्कन के हो, यथार्थ चित्र के हो, कहाँ कहाँ विवाद छ, हामीले कसरी समाधान गर्ने हो, इपिजी प्रतिवेदन बनायौँ हो।
एपिजी प्रतिवेदन आज के गर्न मानिरहेको छैन भने भारतको गभर्मेन्टले बुझ्न मानिरहेको छैन, नेपाल र भारतको सीमा समस्याको समाधान गर्न मानिरहेको छैन, किनकि भारतलाई स्पष्ट थाहा छ भारतले धेरै जग्गा मिचेको छ। कालापानी, लिपुलेख, लिम्पियाधुरा मिचेको छ, सुस्ता मिचेको छ, सारा ठाउँमा मिचेको छ। तर एपिजी प्रतिवेदन बुझेर त्यसमाथि भएका आधारभूत बुँदाहरूलाई तथ्य र प्रमाणहरूलाई अगाडि राखेर हेर्ने हो भने भारतले धेरै जग्गा जमिन छोड्नुपर्ने हुन्छ। त्यो भारतलाई पनि थाहा छ, नेपाललाई पनि थाहा छ। त्यही थाहा भएको कारणले गर्दा एपिजी प्रतिवेदन बुझ्न मानिरहेको छैन। प्रधानमन्त्री बालेनले अरू प्रधानमन्त्रीले जस्तो रिक्वेस्ट गरेर तोम सडम गरेर लम्पसार परेर र तपाईँहरूले एपिजी प्रतिवेदन बुझिदिनुहोस् भनेको भए भारतले आज हामीलाई गन्नेवाला थियो? थिएन। तर डिप्लोमेसीमा के हुन्छ भने एक कदम पछाडि हटेर स्टेटमेन्ट दिइरहँदा हामी चार कदम अगाडि बढ्न सक्ने सम्भावना पनि हुन्छ। आज हामीले मनोवैज्ञानिक रूपमा, जियोपोलिटिकली रूपमा भारतलाई कस्तो ट्र्यापमा फसाइदिएका छौँ भने त्यो अभिव्यक्तिले, प्रधानमन्त्रीले संसदमा दिएको अभिव्यक्तिले हामीले भारतको भूभाग पनि मिचेका छौँ भनेर भनिरहँदा संसारको ध्यान आकर्षित भएको छ। BBC, Al Jazeera, Times of न्युयोर्कदेखि लिएर सिएनएनसम्मले हाम्रा न्युजहरू बजायो, प्रधानमन्त्री भनेको स्टेटमेन्ट बजायो। आज भारतको इज्जत कहाँ मिटेको छ? माटोमा मिलेको छ।
भोलि भारतले भन्ला हाम्रो मिचेको भूमि फिर्ता गर।
भारतको इज्जत माटोमा मिलेको छ। दक्षिण एसियाको र विश्वमा राइजिङ अर्डर भएको थर्ड इकोनोमिक पावर,
ए बालेन शाहको कारणले भारतको इज्जत माटोमा मिल्यो
फिफ्थ मिलेको छ। किन, कसरी मिलेको छ म पनि भन्दैछु। म बताउँछु नि, कृपया तपाईँ धैर्यता राख्नुहोस् न, सुन्ने सामर्थ्य राख्नुहोस् न।
भन्नुहोस्।
कसरी मिलेको छ भने विश्वको थर्ड लार्जेस्ट इकोनोमी, आज 15 लाखभन्दा धेरै आर्मी भएको, अणु बम सम भएको, शस्त्र अस्त्रहरू भएको, फाइटर जेटहरू भएको, मिसाइलहरू भएको, सारा कुरा सुसम्पन्न भएको भारतलाई ग्लोबली नेपालको 35 वर्षको प्राइम मिनिस्टरले के भनिदिनु भयो, तिमीहरूको सिमाना हामीले मेचेका छौँ। यसले भारत कति ट्र्यापमा परेको छ, भारतको इज्जत कहाँ मिलेको छ? माटोमा मिलेको छ। नेपाल त्यस्तो देश हो जसले ग्लोबल्ली राइजिङ अर्डरमा भएको सुपर पावर बन्दैको, थर्ड सुपर पावर बन्दै गरेको, अमेरिका, चाइना र पछाडि भारत, चाहे त्यो इकोनोमिकली होस् चाहे त्यो मिलिटरी होस्, थर्ड सुपर पावर बन्दै गरेको देशको भूमि मिच्ने ल्याकत राख्छ भन्ने सन्देश दिइसके पछाडि अब भारत के गर्न बाध्य हुन्छ भने अब सम्भवतः भारतले पटक पटक आग्रह गरेको छ बालेन शाहलाई तपाईँको भिजिट गर्नु पर्यो। तर बालेन शाहले के भन्नुभएको छ भने अहिले हामीलाई पिएमओको सचिवालयको जुन कुरा इन्फर्मेसन हामीलाई सूत्रले जे जे कुराहरू भनिरहेको छ कि हाम्रो बिबिजी प्रतिवेदनका सवालमा, हाम्रो लिपुलेख लिम्पियाधुरा र कालापानीका सवालमा, हाम्रो मिचिएका भूमिका सवालमा समस्या समाधान गर्ने हो भने हामी भ्रमण गर्छौँ, होइन भने हामी भ्रमण गर्दैनौँ। हामी हिजो प्रचण्ड जस्तो भैँसीलेलाई भ्रमण गर्दैनौँ, नतर्कीहरू नचाहेर रमाइलोहरूलाई हामी भ्रमण गर्दैनौँ। हामीलाई त कुनै इन्ट्रेस्ट छैन, हामी त्यसमा इन्टरटेन हुनेवाला छैनौँ। अब
तर भारतका कतिपय मिडियाहरूले बालेन शाहले भारत भ्रमणको तयारीमा छन् भन्ने हिसाबको समाचारहरू आइरहेछ हिजो अस्ति मात्रै।
भनिसके पछाडि त्यो त त्यो भारतीय आज तपाईँको भारतीय मिडियाको एथेन्टिसिटीको सवाललाई लिएर तपाईँ हामीले चर्चा गर्न सक्नुहुन्छ। भारतीय मिडिया कहाँ पुग्यो, कहाँ कोल्याप्स भइसक्यो, तपाईँ यो कुरा पनि बुझ्नुपर्छ। हेर्नुहोस्।